मलाई सुनाई बुझेनन्, बुवाले बुझ्नै चाहेनन्। म कहाँ अस्वाभाविक छु र तिम्रो मन दुखाउन सक्छु र? बुझिदेऊ आमा म जे छु, बुझिदेऊ बाबु म त्यही हो, बुझिदेऊ आमा म जे छु, बुझिदेऊ बाबु म त्यही हो।
खुसी नै लाग्छ अरू पनि खुलेर आयो भनेर, तर अलिकति दुःख चाहिँ केमा लाग्छ भन्दा आउने तरिका चाहिँ अलिक सही भएन जस्तो चाहिँ फिल हुन्छ। बट आयो जे होस् खुलेर चाहिँ आयो, त्यसमा चाहिँ खुसी छु।
विवाह नै हुनुपर्छ भन्ने जरुरी पनि छैन, किनकि एकअर्काको मन जितेर बस्नु, विश्वासमा खडा रहेर एकअर्काको साथमा बस्नु पनि त्यो नै सबभन्दा ठुलो रिलेसनसिपलाई बलियो बनाउनु नै विवाह हो जस्तो लाग्छ मेरो सोचमा चाहिँ। पछि आफू आफ्नो खुट्टामा उभिएर सेटल भएपछि चाहिँ बेबी एडप्ट गर्ने भन्ने सोच चाहिँ राखेको छ।
आज हाम्रो साथमा यहाँले देखिरहनु भएको छ एकदमै ब्युटिफुल सुन्दर जोडी निरज र आशिक हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। उहाँहरूले भर्खरै मात्र एउटा ब्युटी पार्लर खोल्नु भएको छ, भर्खरै 8 दिन भयो, एकछिन अगाडि भन्नुभएको थियो। यो विषयमा पनि अनि पछिल्लो समयमा उहाँहरूको जीवन के कसरी चलिरहेको छ यो विषयमा पनि आज हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। सबैभन्दा पहिला उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
Thank you.
आराम हुनुहुन्छ?
हजुर।
ओपनिङ गर्नुभएको 8 दिन भयो। यो ठ्याक्क लोकेसन र यो जुन ब्युटी पार्लरको नाम भनिदिनुहोस् न।
हाम्रो चाहिँ पार्लरको नाम AN hair unisex hair and beauty studio हो। यो चाहिँ हाम्रो निगोट गेटदेखि यता सङ्कटा मन्दिरको बिचमा चाहिँ पर्छ।
बिचमा, ठ्याक्कै बिचमा बोर्ड हेर्दै आउँदा नि भेटिने रहेछ।
हजुर।
निरजजी आफ्नो कामलाई पनि निरन्तरता दिइरहनु भएको छ
हजुर, मेरो कामलाई पनि म निरन्तरता दिइरहेको छु।
है, यता पनि टाइम म्यानेज गरिरहनु भएको छ कि उहाँले मात्र यसलाई ह्यान्डल गरिरहनु भएको छ, के छ?
यस्तो छ, बिहान मर्निङमा चाहिँ ओपन गर्ने बेला म नि आउँछु, अनि ओपन गरेर अनि दिउँसो खाजा खाने बेलामा आउँछु, अनि बेलुका आउँछु।
ठाउँ एकदम सेन्टरमै पाउनु भएको, काठमाडौँको मुटु होइन, मुटुमा यसमा ठाउँ पाउनु कतिको गाह्रो भयो तपाईँहरूलाई?
गाह्रै भयो, अब खोज्नु पर्यो, त्यो गाह्रै भयो भनौँ न।
गाह्रै भयो ठाउँ पाउनुलाई। अब होइन, तपाईँ आफ्नो काम छोड्ने नछोड्ने, यसैलाई निरन्तरता दिने कि आशिकजीले मात्र यसलाई निरन्तरता दिने कि के छ, यसको प्लान के छ?
अहिले चाहिँ केही समय ऊ एक्लैले गर्छ, मेरो त म जब नै जान्छु। अनि केही समयपछि मैले पनि अब बोइज हेयर कटिङ सिक्दैछु, अनि हेयर कटिङ सिकेपछि चाहिँ म यता आउनु।
अहिले 8 दिनको अन्तरालमा जस्तो कस्टमर के कति आउनुभएको छ र प्रतिक्रियाहरू जस्तो यो ओपन भएपछि होइन, जस्तो आफन्तहरूले अथवा साथीभाइहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ दुवैजनालाई यो प्रश्न?
राम्रै भइरहेछ अहिले चाहिँ, जे होस् नयाँ नयाँ हो, सुरु सुरुमा ठिकै भइरहेछ। अनि अब प्रतिक्रियाहरू भन्दाखेरि अब राम्रै पाइरहेछु अहिलेसम्म।
हामीले चाहिँ कलर गरेको, काम गरेको चाहिँ अपडेटहरू हामीले फेसबुकहरूमा उसहरूमा सेयर गर्छौँ, अनि त्यो हेरेर पनि आउने, अनि कतिजनाले अनि त्यसपछि लोकेसनहरू सोध्ने कहाँ हो भनेर गर्ने चाहिँ गर्नुभएको छ अहिले चाहिँ।
ओपनिङ गरेको 8 दिनमा अब यसैबाट लाइफ चाहिँ राम्रो हुन्छ जस्तो त्यो एक किसिमको हुन्छ, सुरुवातमा एउटा महसुस हुन्छ नि हामीलाई, त्यो भएको छ कि छैन?
यस्तो अब स्टार्टिङ फेजमा त अब काम गरेपछि त अब असफलता सफलता भन्ने कुरा त गर्दै गएपछि नै थाहा हुन्छ। हामीले अब सोच्ने, सबैजनाले सफलता नै सोध्छन् काममा होइन। अब आज हिजो भयो आज भएन भनेर निराश हुनु पनि भएन। आफ्नो जे काम छ त्यसमा चाहिँ रेगुलरली दिनुपर्छ भनेर सोच्छु म चाहिँ।
जस्तो तपाईँले योभन्दा अगाडि मेकअप आर्टिस्टको रूपमा पनि चलचित्र, म्युजिक भिडियो विभिन्न ठाउँमा काम गर्नुभयो तपाईँले होइन, जस्तो तपाईँले चाहिँ यो फिल्डमा योभन्दा अगाडि काम गर्नुभएको थियो थिएन, के थियो?
नै यो फिल्डमा चाहिँ अगाडि काम गरेको थिएन, सिकेपछि नै अब सुरु गरेको, अगाडि चाहिँ गरेको थिएन।
ए यो गर्नुपर्छ, यो ओपन गर्ने, यस्तो खोल्ने भन्ने सोच कसको, दुवैजनाको संयुक्त हो कि फर्स्टमा माइन्डमा चाहिँ कसको आएको हो?
यस्तो पहिल्यैदेखि उसलाई रुचि चाहिँ थियो होइन मेकअपमा, अनि म कतिपल्ट सुटिङहरूमा म्युजिक भिडियोहरूमा जाँदा पनि ऊ पनि मसँगै जान्थ्यो, अनि उसले आफै पनि मेकअप गर्थ्यो कि घरतिर बस्दा, अनि रुचि चाहिँ थियो उसलाई।
अनि पछि उसले म सिक्छु भनेर अनि रुचि देखाएपछि त्यही सिकेपछि चाहिँ भनौँ न दुवैजनाको सहमतिमै हो।
अब दिनचर्या के कसरी बितिरहेछ तपाईँहरूको, यतातिर कुरा गरौँ होइन। जीवनको म सुरुवातदेखि केही दोहोऱ्याउँछु पनि कुराकानी थोरै, तर अहिलेको दिनचर्या चाहिँ के कसरी बितिरहेछ?
ठिकै राम्रै भनौँ न, राम्रै बितिरहेको छ अहिले।
राम्रै छ। उहाँ आफ्नो काममा जानुहुन्छ, घरमा खाना कसले बनाउँछ यो पनि सोध्न मन लाग्यो, किनकि होइन अब उहाँ काममा, तपाईँ यता, खाना बनाउने टाइम कहिले के कसरी म्यानेज भइरहेछ?
यस्तो छ, अब कहिले उसले बनाउँछ, कहिले मैले बनाउँछ, कहिले चाहिँ मिलेरै बनाउँछ।
कसले मिठो बनाउनुहुन्छ सोधिहालौँ न।
मिठो त उसले नै बनाउँछ होला।
हो
होला।
होला कि हो नै?
होला,
उहाँले बनाएको त्यसो मिठो हुँदैन तपाईँको भनाइ?
मिठै हुन्छ अब त्यो खाने मान्छेको।
टेस्टमा भर पर्छ र मायाले बनाएपछि पक्कै पनि मिठो हुन्छ। जस्तो तपाईँहरू पुरुष जोडी होइन, तपाईँहरू जसरी खुलेर आउनुभयो, तपाईँहरू आइसकेपछि अरू पनि खुल्न सक्नुभयो। तपाईँहरू चाहिँ उदाहरणीय जोडीको रूपमा लिनुपर्छ हामी सबैले होइन। तपाईँहरू खुलेपछि अरू जो जोडीहरू आइरहनु भएको छ होइन, उहाँहरू पनि खुल्न सक्नुभएको छ। कस्तो लाग्छ आफूले यसरी खुल्न सकेको र अरूलाई पनि मद्दत मिलेकोमा चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ यसमा?
अभियसली अब खुसी नै लाग्छ अरू पनि खुलेर आयो भनेर, तर अलिकति दुःख चाहिँ केमा लाग्छ भन्दा आउने तरिका चाहिँ अलिक सही भएन जस्तो चाहिँ फिल हुन्छ। बट आयो जे होस् खुलेर चाहिँ आयो, त्यसमा चाहिँ खुसी छु।
जस्तो तरिका भनेर कस्तो कस्तो तरिका उहाँहरूको कस्तोलाई गलत भनिरहनु भएको छ?
अब लाइक उनीहरूले चाहिँ अब भनौँ न मान्छेको अलिक नजरमा चाहिँ नेगेटिभ नै उयो गरिरहेछ कि देखाइरहेछ, सो त्यो कारणले चाहिँ अलिकति
हो।
यस्तो अब खुलेर आउनुभन्दा नि कतिपय कुरा के हुन्छ भने मानिसको पर्सनल लाइफ पनि हुन्छ होइन। अनि पर्सनल लाइफलाई चाहिँ अब बाहिर अलिकति देखाउनु, किनकि अब अहिलेको सोसाइटीमा हेर्ने भए भनौँ न हामी जस्तो जोडी भनेर भनेपछि अझै पनि सोसाइटीले एक्सेप्ट नगरेको देखिन्छ होइन। अनि कतिजनाले चाहिँ के भन्नुहुन्छ भने अब यिनीहरू चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर क्वेसन मार्क आउने कुराहरू हुन्छ नि त। अनि त्यो पोइन्ट पोइन्ट चाहिँ उहाँहरूले देखाउने गर्नुहुन्छ कि भनेर आफ्नो पर्सनल कुराहरू पनि यस्तो हुन्छ अरे, भित्री कुराहरू पनि यस्तो हुन्छ। अनि हामीले अब स्ट्याटसहरूमा ऊहरूमा पनि देख्न सक्छौँ होइन, तपाईँको थम्बनेलहरूमा पनि हामी देख्न सक्छौँ भनौँ न समलिङ्गी जोडीको चाहिँ यस्तो भनेर त्यो सब्जेक्टहरू चाहिँ नराम्रो, अनि त्यो भित्री कुराहरू पनि भिडियो हेऱ्यो भने पनि आफ्नो पर्सनल भित्री कुराहरू पनि बाहिर व्यक्त गर्ने, किनकि त्यो देखाइरहनु जरुरी जस्तो लाग्दैन मलाई। किनकि पर्सनल कुरा भनेको त आफूभित्रै हुने कुरा हो नि त, त्यो त कसैलाई देखाउने कुरा होइन नि त। हो त्यो देखाउँदा चाहिँ अलिकति नराम्रो लाग्छ।
भनेपछि चर्चामा आउनको लागि विभिन्न भित्री अन्तरङ्ग जे जस्तो कुराकानी हुन्छ त्यो सबै मिडियामा ल्याउनु त्यो चाहिँ गलत हो भन्नुहुन्छ तपाईँहरू।
हजुर,
चर्चामा आउनलाई चाहिँ भन्दिनँ, जे होस् अब त्यो चाहिँ नल्याएको भए अझै बेटर हुन्थ्यो भन्न चाहिँ चाहेको।
जस्तो तपाईँहरू अहिलेसम्म प्रेममा हुनुहुन्छ कि विवाह पनि, जस्तो एउटा प्रेम जोडीले केही दिन अगाडि मात्र, केही समय अगाडि मात्र विवाह पनि गर्नुभयो, के छ तपाईँहरूको चाहिँ?
म चाहिँ के सोध्छु भने अब प्रेम भन्छ नि, एउटा रिलेसनसिप भन्छ नि, अब विवाह गरेर मात्रै एकअर्कासँग बाँधिनु भन्ने कुरा पनि हुँदैन। अब हामीले कतिपय व्यक्तिहरू हेर्छौँ, कतिजना अब भागेर जानुहुन्छ, उहाँहरूको पनि विवाह हुँदैन, तर के उहाँहरू चाहिँ अब एउटा हस्बेन्ड वाइफ हुनु हुँदैन त भन्ने कुरा पनि त्यहाँ हुन्छ नि त अब कतिपय ठाउँमा। अनि त्यही भएर म चाहिँ अब विवाह नै हुनुपर्छ भन्ने जरुरी पनि छैन, किनकि एकअर्काको मन जितेर बस्नु, विश्वासमा खडा रहेर एकअर्काको साथमा बस्नु पनि त्यो नै सबभन्दा ठुलो रिलेसनसिपलाई बलियो बनाउनु नै विवाह हो जस्तो लाग्छ मेरो सोचमा चाहिँ।
तर भनिन्छ नि त कुनै पनि सम्बन्धको पूर्ण रूप भनेको विवाहमा गएर चाहिँ एउटा पूर्ण रूप पाउँछ त्यसले भनिन्छ नि त। भनेपछि आशिकजी विवाह हुँदैन तपाईँहरूको, यही प्रेममै रहनुहुन्छ।
विवाह त भइसक्यो नै भनौँ न हामी दुईजनाको बिचमा चाहिँ। अब हामी चाहिँ अब लाइक हुन्छ नि अहिले नै चाहिँ हाम्रो जुन अवस्था छ त्यो अवस्थामा चाहिँ हामी एकदम खुलेर अब देखाएर त्यो विवाह चाहिँ गर्न चाहँदैनौँ। अब पहिला आफ्नो खुट्टामा उभिने, त्यसपछि हामी चाहिँ गर्न चाहन्छौँ।
ए भनेपछि जुन रूपमा आफूमा भएको विवाह भइसक्यो, अरूलाई देखाउने गरी जो अरूले गरिरहनु भएको छ त्यसरी चाहिँ समय आएपछि गरिन्छ पनि होला, नगरिन पनि सक्छ भन्न चाहनुहुन्छ, यसरी बुझौँ। पहिलो भेटलाई कसरी सम्झिनुहुन्छ? पहिलो भेट होइन, हुन त धेरैचोटि तपाईँले धेरै ठाउँमा भन्नुभएको छ होइन, जो नयाँ दर्शकहरू पनि हुनुहुन्छ होला, केही दर्शकहरू नयाँ हुनुहुन्छ होला, पहिलो भेटलाई कसरी सम्झिनुहुन्छ यतैबाट लाग्यो म। पहिलो भेट के बिर्सिनु भयो?
छैन।
भन्नुहोस् त कस्तो भएको थियो त्यो पहिलो भेटको बारेमा थोरै जानकारी गराउनुहोस् न।
पहिलो भेट चाहिँ हाम्रो जनकपुरमा भएको थियो। अनि लाइक म चाहिँ उसलाई लिन गएको थियो, अनि त्यही हो, त्यति म
लिन गएको थियो भनेपछि त्योभन्दा अगाडि कुरा चाहिँ कहाँ भएको थियो त?
त्योभन्दा अगाडि ऊ काठमाडौँ नै थियो, अनि ऊ हस्पिटलमा दिदीको जो बुवा हुनुहुन्छ उहाँ चाहिँ बिरामी भएर ऊ आएको थियो। अनि त्यतिखेर फेसबुकमा चाहिँ च्याट भएको थियो, भेट चाहिँ यही जनकपुरमै भएको थियो।
भेट्दाखेरिको पहिलो फिलिङ्स हुन्छ नि त, जसरी अहिले तपाईँहरू यस्तो राम्रो सुन्दर जोडीको रूपमा हुनुहुन्छ होइन, त्यो पहिलो फिलिङ्स निरजजी?
यस्तो अब भनौँ न पहिलो भेटको कुरा त होइन, अब भनौँ त्यति त्यो समयको कुरा त अब यतिखेर ऊ पनि गर्न सक्दैन होइन, तर पनि एकदम ऊ भएको थियो सोचेको भन्दा ऊ भनौँ न आफूले फेसबुकमा जस्तो देख्यो, अब फेसबुकमा ऊहरूमा त अब फोटो एडिट गरेर ऊ गरेर हालेको हुन्छ नि, तर रियलमा देख्दा चाहिँ फोटोमा भन्दा त्यो धेरै नै भिन्न
यो कुरा होइन अन्य इन्टरभ्यूमा नि भइसकेको, तैपनि मैले फेरि नयाँ दर्शकहरूको लागि जानकारी गराउन खोजेको होइन। एनिभर्सरी आउँदैछ, एकछिन अगाडि भन्नुभएको थियो, यो एनिभर्सरी चाहिँ भेट भएको एनिभर्सरी हो अथवा तपाईँहरूको जस्तो आन्तरिक विवाह भनौँ होइन, त्यो के को एनिभर्सरी हो? पुसमा
हाम्रो चाहिँ चर्चमा बिहे भएको नै एनिभर्सरी।
चर्चमा बिहे भएको 2 वर्ष भयो,
अब लाग्छ।
अब 2 वर्ष के 1 महिना मात्रै बाँकी छ, 1 महिना लगभग 1 महिना बाँकी छ। बीचमा सम्बन्धमा उतार चढाव हरेक सम्बन्धमा, चाहे त्यो केटा र केटीको होस्, चाहे जसको पनि सम्बन्धमा विभिन्न खटपटहरू पनि हुन्छन् होइन। कति त झगडा पऱ्यो भने पनि मिडियामा पनि आइरहेका छन्, यस्तो पनि छन् जोडीहरू होइन। तपाईँहरूको चाहिँ 2 वर्षको पिरियड कस्तो रह्यो त? सुखमय रह्यो, बीचमा उतार चढाव के कस्तो भयो?
त्यस्तो त जसको पनि भइ नै हाल्छ, लाइक अब हाम्रो पनि हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ, नहुने त होइन, जसको पनि झगडा हुन्छ। तर अब झगडा भयो भन्दैमा अब मिडियामै देखाउनु पर्छ भने पनि जरुरी चाहिँ सम्झिँदैन।
झगडा हुन्छ निरजजी, कसको कारणले झगडा पर्छ?
त्यस्तो झगडा भनेर ठुलो झगडा पनि हुँदैन, सानो कुरामा भनौँ न अब यस्तो भनेर चाहिँ बनावट चाहिँ
जस्तो सानो कुरा पनि कस्तोमा झगडा पर्छ त? जस्तो तपाईँले यस्तो होइन अहिलेसम्म जो जतिले हेरिरहनु भएको छैन, तपाईँहरू त एकदम उदाहरणीय जोडी त मैले भनि नै हालेँ, सुन्दर जोडी पनि हो क्या, त्यो सुन्दर जोडीको पनि झगडा पर्छ र?
अब यस्तो हो, अब गुलाब पनि सुन्दर हुन्छ, त्यसमा काँडा किन हुन्छ त भन्ने क्वेसन पनि छ नि त। अनि अब त्यस्तै अब जोडी भन्दैमा अब सधैँ मिल्छ भन्ने कुरा पनि हुँदैन, कहिलेकाहीँ अब सानो दुवैजनाको एकजना
कसको कारणले झगडा पर्छ त? कारण कसको त? जस्तो कस्तो कुरा लिएर होइन, फाइनेन्सियल प्रब्लमको कुरा अथवा तपाईँले अरूलाई हेर्ने उहाँले अरूलाई हेर्ने विषय हुन्छ कि अथवा कस्तो विषयमा चाहिँ झगडा पर्छ त? कसले
झगडा चाहिँ अब सानो सानो कुरामा अलिक झुट बोल्ने, उसले फोन नउठाउँदाखेरि त्यो कुरामा
शङ्का गर्नुहुन्छ? त्यसको मतलब धेरै
मलाई फोन नउठायो भने चाहिँ रिस उठ्ने कुरा हो, रिस उठ्छ।
शङ्का लाग्छ कि रिस उठ्छ? काममा व्यस्त भएको बेलामा त अनि त्यो फोन नउठाउनु स्वाभाविक होइन र के शङ्का दिने ठाउँ राख्नु भएको छ?
होइन, बिजी काममा बिजी हुँदा पनि लाइक रिस्पोन्स चाहिँ गर्छ भने मान्छेले। अब यस्तो पनि बिजी कोही मान्छे पनि यति बिजी हुँदैन कि उसलाई फोन ऊ रिसिभ गर्ने टाइम नमिल्ने, मेरो विचारमा त्यस्तो हो।
के हो निरजजी तपाईँ अनि फोन नउठाइदिने, यस्तो माया गरेर कति होइन मनभित्र चाहनाको साथ फोन गरे हुन्छ, तपाईँ होइन फोन नउठाइदिने त्यस्तो समयमा?
यस्तो हुन्छ होइन, अफिसियली काम हुन्छ नि त। अनि मैले प्रायः जस्तो चाहिँ अफिसमा गएपछि चाहिँ फोन चार्जमा छोडेर अनि म आफ्नो भनौँ न कामतिर तल माथि अनि बाहिर गइरहेको हुन्छु। अनि त्यो उनै हुँदैन कि भन्नाले फोन आयो भने पनि अब तल आफ्नै काममा बिजी हुन्छ। अनि म भनौँ न दाईहरूसँग अफिसमा बसिरहेको छु भने पनि कल आयो भने म उठाउँदिनँ कि प्रायः जस्तो।
रिसाइसकेपछि फकाउने कसले र त्यो ट्रिक के छ होइन, जसले कसरी फकाइन्छ ए त्यो पनि जानौँ।
त्यस्तो खासै चाहिँ फकाइँदैन, तर अब रिस मरिसकेपछि ठिकै नर्मल।
ए भने फकाउने त्यस्तो चलन छैन। भनेपछि कति दिनसम्म नबोलेको यो हुन्छ नि, अब रिस कति समयमा मर्दो रहेछ त्यो हुन्छ कति दिन?
दिन त छैन, जस 1 घन्टा 2 घन्टा एकछिन मात्रै, त्यस्तो धेरै चाहिँ दिन चाहिँ छैन रिसाएको।
जस्तो हुन्छ नि अरू देख्दाखेरि जस्तो भनिन्छ समलिङ्गी होइन एउटै हुँदाखेरि यो चाहिँ क्षणिक हुन्छ, एउटा आकर्षण मात्र हो पनि भनिन्छ, कोही अर्को राम्रो देख्यो भने त्यतातिर पनि आकर्षण हुने, यो एउटा केही कमेन्टहरू पनि मैले यस्तो पाउने गरेको छु। यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
त्यसको बारेमा चाहिँ म के भन्न सक्दिनँ, किनकि हामीलाई त्यस्तो छैन, भएको पनि छैन र अहिलेसम्म भएको छैन पनि। सो त्यसको बारेमा चाहिँ आइडिया छैन।
मलाई नि खासै आइडिया चाहिँ भएन।
भनेपछि अहिलेसम्म आशिक
लाइक यस्तो चाहिँ हुन्छ होला, अब जसले अब आफ्नो युजको लागि युज गरिरहेछ अरूलाई, अब उसलाई चाहिँ त्यस्तो हुन्छ होला। लाइक अहिले यहाँ युज गरिरहेछ, अब अर्को राम्रो देख्यो भने अर्कोतिर जाने, त्यस्तो चाहिँ हुन्छ युजको लागि छ भने चाहिँ। यदि ट्रुली लभ गरेछ भने चाहिँ त्यस्तो कहिले हुँदैन।
अब परिवारको सपोर्ट मिलेको छ कि छैन? जस्तो होइन तपाईँले यसरी बस्दाखेरि केही सुरुवातमा त अलिकति कन्भिन्स गराउनु गाह्रो भएको थियो, अहिले पछिल्लो समयमा चाहिँ के कस्तो छ आफ्नो परिवारतिर चाहिँ?
छ अहिले त दुवैजनाबाट।
राम्रो छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ, दुवैजनालाई गर्नुभएको छ। भविष्य कसरी बित्छ जस्तो लाग्छ? जस्तो यस्तै गरी यही रूपमै जान्छ अथवा के भन्नुहुन्छ? जस्तो भविष्यलाई चाहिँ हुन्छ नि त, एउटा कसैले चाहिँ अब बच्चाको लागि भनेर चाहिँ एउटा बच्चा लिने त्यस्तो त्यस्तो कुराहरू पनि विभिन्न सुनिरहेको छु होइन, तपाईँहरूको चाहिँ के छ त भविष्यको त्यस्तो प्लान?
अब भविष्यको चाहिँ अहिले नै नभनौँ होला, किनकि अहिले आफ्नै खुट्टामा बिस्तारै उभिरहेको छौँ हामीहरू।
तर पनि एउटा प्लान त गरिन्छ नि त, भविष्यमा म यस्तो गर्छु, यसरी यसरी यो समयमा यति कमाएर अथवा यस्तो गरेर त
अहिलेसम्म चाहिँ हाम्रो प्लान यही थियो कि हामी गएर सानो पार्लर खोल्ने भनेर प्लान थियो। अब त्यो भर्खरै सक्सेस भएछ, सो अब त्यसको पनि प्लान होला पछि पछि।
छैन निरजजी, त्यस्तो कुनै पनि प्लान बनाउनु भएको छैन अहिलेसम्म?
प्लान भन्दा नि मेरो सोच चाहिँ हामीले गरेको चाहिँ के छ भने होइन, पछि आफू आफ्नो खुट्टामा उभिएर सेटल भएपछि चाहिँ बेबी एडप्ट गर्ने भन्ने सोच चाहिँ राखेको छ।
सोच्ने त्यही हो तपाईँहरूको, भोलिको दिनमा एउटा बेबी एडप्ट गरेर त्यसलाई चाहिँ आफ्नो सन्तानको रूपमा लिने त्यही चाहना छ तपाईँहरूको।
म चाहिँ के चाहन्छु भने, किनकि मैले पहिला पनि काम गरेको बच्चाहरूको बिचमा होइन, म चाहिँ जो सडक बालबालिका हुनुहुन्छ नि हो, उहाँहरूलाई चाहिँ उहाँहरूको बिचमा मैले काम गरेको छु। अनि मैले चाहिँ के सोध्छु भने अब उनी सडक बालबालिकाहरू जो हुनुहुन्छ, जो बच्चाहरू हुनुहुन्छ, अनाथ बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही शिक्षा दीक्षाहरू भनौँ न उनीहरूको केही हेरचाह गर्न पाए चाहिँ उनीहरूको लाइफ पनि बेटर हुन्छ, साथै हाम्रो पनि हुन्छ जस्तो भन्ने चाहिँ सोच्छु कि म चाहिँ।
जस्तो होइन अब लाइफ पार्टनर भनौँ होइन, सही मान्छे चुनेछु मैले, सही मान्छेसँग छु भने जस्तो लाग्छ
अभियसली त्यो लागेर त यति लङ, मतलब यति लङ टाइमसम्म चाहिँ हुन्छ नि त।
है? एउटा कम्प्रोमाइज हुन्छ र एउटा चाहिँ भित्री मनदेखि आज खोल्नुहोस् होइन, त्यो सही मान्छे निरजजी हो तपाईँको लाइफको,
Yes of course.
हो।
तपाईँको लाइफको आशिकजी नै हो सही, मैले जसलाई चुने सही चुने।
हजुर। यस।
कहिलेकाहीँ झगडा पर्दाखेरि यस्तो रिलेसन छोडेर जाउँ, त्यो एक घन्टाको त्यो रिस छ कि छैन त्यस्तो अवस्था आएको निरजजी? छैन, एकदम लाइफ एन्डसम्म नै एकअर्कालाई साथ दिने त्यो बाचा निभाउनु भएको, त्यो पुरा गर्न नै अगाडि बढिरहनु भएको छ। एउटा अहिले एउटा होइन जस्तो दुईजनामा कुनै कुरामा झगडा पर्यो होइन, एउटा सिचुएसन होइन दुईजनाको जस्तो अब देखियो, अरू अरू झगडाहरू त धेरै देखियो, तपाईँहरूको झगडा पर्दा चाहिँ कसरी झगडा गर्नुहुन्छ एक किसिमले होइन, यति सधैँ हँसिलो अनुहार, कहिलेकाहीँ झगडा पनि हेरौँ न भन्ने दर्शकहरूको चाहना पनि छ। मलाई भन्नुभएको थियो स्पेसल, त्यो चाहिँ गइसकेपछि त्यो गर्न लगाउनु ल भन्नुभएको थियो,
I think त्यस्तो झगडा गर्ने चाहिँ कसैको हेर्ने लाइक उयो चाहिँ छैन होला, त्यही पनि भए पनि सरी, हामी चाहिँ त्यो चाहिँ देखाउन चाहन्न।
झगडा गर्न चाहनुहुन्न।
किन
त्यो एक घन्टाको जुन रिस त्यो चाहिँ अहिले त्यही रिस सम्झेर तिमी किन मलाई मेरो फोनमा त्यही फोन उठाउनु भएन, सपोज उहाँले फोन उठाउनु भएन
त्यो रिस अब नो त्यस्तो चाहिँ हुँदैन, भए पनि त्यो रिसले 5 मिनट 10 सेकेन्ड हुन्छ, त्यो रिसलाई हामी यहाँ ल्याएर चाहिँ अब क्रिएट गर्न चाहिँ चाहन्न। सो प्लिज हाम्रो भ्युवर्सहरूलाई पनि सरी, हामी देखाउन सकिनँ।
भनेपछि
सो
झगडा गर्नै चाहनुहुन्न होइन, अरू चाहिँ
हजुर, अब रिस उठेको बेलामा भयो त्यो छुट्टै कुरा हो, अब त्यो हुन्छ ठाटाठुटु, त्यो भनेको छुट्टै कुरा हो। अहिले चाहिँ हामी त्यो चाहिँ चाहन्न, सकिसक्दो हामी चाहिँ झगडा नहोस् नै चाहन्छौँ।
कहिले पनि झगडा नहोस्, हामी पनि यही नै चाहन्छौँ होइन। एउटा अभिनय अलग कुरा हो र रियल लाइफमा चाहिँ जुन तपाईँहरूको जुन सुन्दर जोडी मैले बार बार भनिरहेको छु त्यो सधैँ नै त्यही नै कायम रहोस्, हामी यही नै चाहन्छौँ होइन। निरजीले आशिकजीको लागि कुनै गीत गाउनु पर्यो भने कुन गाउनुहुन्छ
मैले
आफ्नो प्रेम सम्झेर?
योभन्दा अगाडि चाहिँ मैले भनौँ न हामी आफै खेलेको गीतहरू नै गाइरहेको थिएँ, किनकि भनौँ न उसको लागि भन्नु पनि, किनकि मलाई यो गीतमा चाहिँ भनौँ न एक्टिङ, उसको एक्टिङ चाहिँ एकदम धेरै मनपर्छ स्टार्टदेखि नै उसको, किनकि यो चाहिँ हाम्रो आफ्नै रियल स्टोरीबाटै छ यो गीत चाहिँ। अनि यसमा चाहिँ भनौँ न म पनि छु, तर छोटो छोटो सर्टकट होइन हजुर, तर उसले चाहिँ मैले फर्स्ट टाइम चाहिँ देखेको कि यति धेरै भनौँ न गहिरेर त्यो एक्टिङ, किनकि सुटिङमा म पनि थिएँ होइन, तर मैले सुटिङमा चाहिँ त्यस्तो नर्मल्ली भनौँ न त्यो कुरालाई चाहिँ क्याच गरेको थिएन।
भूमिका
जब मैले भिडियो हेरेँ अनि भिडियो हेरेँ चाहिँ रुवाउने टाइपको उसको भनौँ न एक्टिङहरू देखेर चाहिँ छुने टाइपको लाग्यो कि, अनि त्यही भएर त्यो कुराले चाहिँ मलाई एकदम भनौँ न छुन्छ त्यही गीत। अनि म अहिले अरू इन्टरभ्यूहरूमा पनि देख्न सक्नुहुन्छ, प्रायः जसो त्यही गीत नै गाइरहेको छु होइन। अनि आज पनि म गाउनु पऱ्यो भने त्यही गीत नै गाउँछु उसको लागि।
त्यही हुन्छ ल।
अनि यो गीतको गायक चाहिँ राज लिम्बू हुनुहुन्छ होइन। अनि यो गीतको चाहिँ बुझिदेऊ भनेर छ। अनि
उहाँले गाइरहँदाखेरि एक्सप्रेसन यताबाट गइरहेको छ, दर्शकहरूले एक्सप्रेसन पनि यता हेरिरहनु छ।
त्यो चाहिँ अलिक म गर्न सक्दिनँ अहिलेको अवस्थामा चाहिँ, म अलिक एकदम
के भइरहेछ अहिले? ह्याप्पी मोडमा हुनुहुन्छ, स्याड हुन नसक्ने कि?
होइन, एकदम टाइट।
एकदमै है, हामी आएदेखि नै तपाईँ एकदम काम गरिरहनु भएको थियो, त्यसले गर्दा पनि। ल हुन्छ, गीत चाहिँ सुनौँ न त।
आमालाई सुनाई बुझिनन्, बुवाले बुझ्नै चाहेनन्, म कहाँ अस्वाभाविक छु र तिम्रो मन दुखाउन सक्छु र, बुझिदेऊ आमा म जे छु, बुझिदेऊ बाबु म त्यही हो, बुझिदेऊ आमा म जे छु, बुझिदेऊ बाबु म त्यही हो। Thank you.
अझ सुनिरहँ जस्तो लागेको थियो, बाँकी चाहिँ हामीले गीतमै गएर हेर्नुपर्छ होइन, गीतमै हेर्नुपर्छ राज्यकै आवाजमा होइन त।
Okay, sure.
जो दर्शकहरू हेरिरहनु भएको छ अझ पनि होइन आफू समलिङ्गी हो तर समाजमा खुल्न सकिरहनु भएको छैन, अझ पनि धेरैजना हुन्छ कुण्ठा पालेर बस्नुहुन्छ आफूभित्र चाहिँ, हो आफू समलिङ्गी हो तर खुल्न सकिरहनु भएको हुँदैन विभिन्न कुराहरूले, समाजको कुराहरूले। के भन्न चाहनुहुन्छ त्यस्तो दर्शकहरूलाई?
जति पनि लुकेर बसेको ऊ पनि आफ्नो कारणले केही प्रब्लमले नै होला होइन। हामी पनि पहिला लुकेर बसेको थियौँ, अहिले बिस्तारै बिस्तारै पनि आइरहेछ मिडियामा, बाहिर खुलिरहेछ। सो यदि धेरै नै ठुलो प्रब्लम छ भने त अब त्यसको केही उयो गर्नु मिल्दैन। सो सकेसम्म चाहिँ दबेर चाहिँ नबस्नु होला भन्न चाहिँ चाहन्छु,
आफ्नो जुन चाहना छ त्यो चाहिँ पुरा गर्न होला खुले।
खुलेर कुरा गर्न चाहिँ चाहन्छु।
निरजजी,
कतिपयको चाहिँ अवस्था हेरेर पनि हुन्छ उसले भनेको जस्तै होइन। अनि म चाहिँ के भन्न चाहनुहुन्छ भने पहिला ओपन आउट हुनुभन्दा पहिले चाहिँ होइन आफू चाहिँ सेटल हुनु भनेर भन्न चाहन्छु। किनकि भोलि गएर ओपन आउट भएपछि चाहिँ किनकि फ्यामिलीको सपोर्ट नहुँदाखेरि, साथीभाइको समाजको सपोर्ट नहुँदाखेरि चाहिँ आफू एक्लो, आफूसँग पनि केही नहुँदाखेरि चाहिँ धेरै नै गाह्रो अवस्था हुन्छ। अनि त्यही भएर पहिला चाहिँ ठिक छ तपाईँ त हुनुहुन्छ भने पनि होइन, त्यो चाहिँ अब तपाईँभित्र त छ, तपाईँ त जान्नुहुन्छ नि त। पहिला आफू सेटल भएर चाहिँ तपाईँ ओपन हुनुभयो भने चाहिँ बाँकी सबैको सपोर्ट पनि मिल्छ भनेर भन्न चाहन्छु।
जस्तो तपाईँहरूको फ्यान फलोवर त छँदै नै छ। एकछिन अगाडि हाम्रो होइन अफेयर कुराकानी हुँदाखेरि यसरी फेसबुकमा यसरी एड भयो जुन हाम्रो कुराकानी भएको थियो, फोटो खिच्न पनि आउनुभयो। जस्तो समलिङ्गी भएकै कारण घृणाको दृष्टिले हेरेर आफू एकदमै होइन हुन्छ नि त मान्छेलाई तुच्छ व्यवहार गरेको त्यस्तो पनि घटना भएको छ कि छैन?
छैन,
त्यस्तो कसैले त्यस्तो घृणाको दृष्टिले हेर्नुभएको छैन?
हाम्रोमा चाहिँ छैन।
छैन अहिलेसम्म सबैले फ्यानकै रूपमा अझ भनौँ तपाईँले फोटो खिच्नलाई यस्तो मान्छेहरू पनि भने त्यही रूपमै अहिलेसम्म चाहिँ पाउनुभएको छ, घृणाको दृष्टि कसैबाट पनि आएको छैन। हुन्छ, यो जोडी सधैँ गरी यसै गरी मुस्कुराइरहेको देख्न पाइयोस्। जुन पार्लर खोल्नु भएको छ यसमा होइन चार चाँद लागोस्, एकदमै राम्रो व्यापार होस् तपाईँहरूको। अझ होइन कस्टमरहरूलाई हुन त आफूमा पनि भर पर्छ, एकचोटि आएकोलाई कति खुसी पार्ने बिहेभियरमा पनि भर पर्छ। सधैँ राम्रो देख्न पाइयोस्। एक महिनापछि एनिभर्सरी आउँदैछ, अग्रिम शुभकामना दिन चाहन्छु। एनिभर्सरी फेरि पनि सँगै मनाउने पनि छौँ हामी। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
म चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु।
टायर्ड हुनुहुन्छ धेरै बोल्नु, आज काममा एकदम शनिबारको दिन इन्टरभ्यू लियो, त्यो अलिकति कष्टकर थियो है, त्यसले गर्दा।
म चाहिँ के भन्न चाहन्छु भने जतिजनाले हामीलाई हेरिराख्नु भएको छ अनि साथ सपोर्ट र माया दिइराख्नु भएको छ, अघिल्लो दिनहरूमा जसरी नै तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। अनि अघिल्ला दिनहरूमा पनि यसरी नै साथ सपोर्ट र माया दिइराख्नुहोस्। अनि तपाईँहरूलाई हाम्रो पार्लरमा केही सेवा सुविधाहरू लिन चाहनुहुन्छ भने प्लिज आइदिनु होला अनि सेवा सुविधा लिइदिनु होला भनेर भन्न चाहन्छु।
हस्, यो समयको लागि यहाँलाई धेरै धेरै।